हेलो, नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज तपाईहरुले भिडियो थम्बनेल हेरेर पनि जानकारी पाइसक्नुभयो होला कि आज भिडियो के विषयमा बन्दैछ भनेर। सो आज म तपाईहरुलाई भर्खरै मात्र खुलेको नेपाल वायु सेवा निगमको दरखास्त फारमबारे, फारम कसरी भर्ने भन्ने बारे आज म सिकाउन गइरहेको छु र यो भिडियो अलि लामो हुनेछ। फर्म भर्ने प्रक्रियामा सबै स्टेप वाइज सिकाउने छु। भिडियोलाई लाइक गरिदिनुस्, सेयर गरिदिनुस्, हुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनुस् र सुरु गरौँ आजको यस भिडियो। नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ आयोग जानकारी, सबैको हितकारी। आउनुस् सुरु गरौँ। साथीहरू, सबभन्दा पहिले भ्याकेन्सी हेर्नुभएको छैन भने हेर्नु आवश्यक छ र हेरिसक्नु भएको छ भने फारम डाउनलोड गर्ने कसरी त्यो पनि हेर्नुहोस्, म त्यो सिकाइदिन्छु। त्यसको लागि सुरुमा नेपाल एयरलाइन्सको अफिसियल वेबसाइटमा जाउँ, www.nepalairlines.com.np यो वेबसाइटमा भिजिट गर्नुहोस्। म लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु। यहाँ गइसकेपछि तपाईहरुले यहाँ करियर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ तल फुटरमा, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ विज्ञापन यहाँ दिएको छ, खुला प्रतियोगिता सम्बन्धी विज्ञापन भनेर, र यसलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र यसै गरी हामीलाई चाहिने application form for open competition भनेको छ, यो चाहिने हो हामीलाई। सो यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि सर्वप्रथम हेरौँ नेपाल वायु सेवा निगमको आवेदन दरखास्त गरेको विज्ञापन यहाँ पढ्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ आवश्यक कुराहरू मात्र भन्नेछु तपाईँहरूलाई। तपाईँहरूले दस्तुर फारम अनलाइन अथवा ब्याङ्किङ तिर्नुपर्ने हुन्छ। निगमको चल्ती खाता नम्बर यो दिएको विज्ञापनमा दिएको खाता नम्बरमा दस्तुर बापत रकम जम्मा गरेर त्यो भोचरको पछाडि विज्ञापन नम्बर, पद तथा उम्मेदवारको नाम लेखेर आफ्नो डकुमेन्ट सहित 21 दिनभित्र निगमको केन्द्रीय कार्यालय न्यु रोडमा कार्यालय खुलेको दिन 11 बजेदेखि 3 बजेभित्र बुझाउनु पर्नेछ भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले विज्ञापन नम्बरदेखि लिएर पद, तह, सेवा समूह, उपसमूहदेखि लिएर माग सङ्ख्याहरू तपाईँले हेर्न सक्नुहुन्छ। र परीक्षा दस्तुर यहाँ तोकिएको छ, हेर्न सक्नुहुन्छ स्क्रिनमा। तपाईँले जुन तहमा दिनुहुन्छ त्यो तहको परीक्षा दस्तुर हो यो, नझुक्किनु होला। र आवश्यक न्यूनतम योग्यता यहाँ दिएको छ। तपाईँले जुन पदमा भरिराख्नु भएको छ त्यसको मात्र हेर्नुहोस्, बाँकी धेरै टाउको नदुखाउनुहोस्। यदि मैले वरिष्ठ लेखा सहायकमा अप्लाई गर्न चाहेँ भने के के प्रक्रिया अपनाउनु पर्छ म त्यो फारममा भन्ने छु र त्यही अनुसार तपाईँले पनि आफ्नो पद अनुसारको प्रक्रिया अपनाउनु पर्नेछ। सो ढिला नगरी फारम भर्नतिर लागौँ, जसको लागि एप्लिकेसन फर्ममा जाउँ, डाउनलोड गरिएको सुरुमा दिएको छ हालसालै खिचेको पासपोर्ट साइजको फोटो भनेको छ। यसमा आफ्नो पासपोर्ट साइजको फोटो राख्नुहोस्। यति गरिसकेपछि जुन यो भाग छ, यो भाग कार्यालय प्रयोजनको लागि हो, यो तपाईँलाई पर्दैन। यो भागमा तपाईँको आफ्नो डिटेल्सहरू भर्नुपर्ने हुन्छ, जहाँ सुरुमा भनेको छ विज्ञापन नम्बर भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर भनेर। विज्ञापन नम्बरमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मैले वरिष्ठ लेखा सहायक भनेपछि विज्ञापन नम्बर भनेको यो हुन्छ 13/075/076 यहाँ लेख्नुपर्ने हुन्छ, मैले यहाँ लेख्नुपर्ने हुन्छ। र यसै गरी पदमा जुन पदमा दिन चाहनुभएको हो त्यो पद यहाँ उल्लेख गर्नुहोस्। जस्तै मैले वरिष्ठ लेखा सहायक भनेको थिएँ, सो वरिष्ठ लेखा सहायक यसमा लेख्नुपर्ने हुन्छ यसमा। र यसै गरी तह भनेको छ, तहमा तपाईँले वरिष्ठ लेखा सहायकको तह 5 रहेको छ, सो यहाँ तहमा 5 लेख्नुपर्ने हुन्छ। सेवा भनेको छ 4 नम्बरमा, विज्ञापनमा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ सेवामा प्रशासन भनेको छ, प्रशासन लेख्नुपर्ने हुन्छ।
यहाँ तपाईले प्रशासन लेख्नुहोस्। समूहमा तपाईले लेखा लेख्नुपर्ने हुन्छ। उपसमूह छैन यसमा, यदि उपसमूह भयो भने लेखा पछाडि स्ल्यास भनेर आउँछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ वरिष्ठ सहायकमा यो सेवा हो अगाडिको, अनि बीचको समूह हो, त्यसपछि यो अन्तिमको उपसमूह हो। तपाईले हेर्न सक्नुहुन्छ माथि यसको हेडमा। यसैगरी परीक्षा केन्द्रमा काठमाडौँ लेख्नुहोस्। र 7 नम्बरमा भनेको छ खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदहरूमध्ये नेपाल वायु सेवा निगमका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी विनियमावली 2058 संशोधन सहित बमोजिमको समूहका उम्मेद्वारहरूबीच मात्र प्रतिस्पर्धा गराउन भनी छुट्याइएको पदहरूको पदपूर्तिका लागि भएको विज्ञापनमा दरखास्त दिनुभएको भए समूहमा चिन्ह लगाउनुहोस् भनेको छ। यस केसमा जुन पदमा जति पदपूर्ति मागिएको छ जुन समूहबाट त्यही समूहकोले मात्र भर्दा हुन्छ, नत्र अरू समूहले भरेको मानिने छैन। सो यहाँ तपाई महिला हुनुहुन्छ भने महिलामा गोलो लाउनु पर्ने हुन्छ, आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजातिमा गोलो लाउनु पर्ने हुन्छ। यदि तपाई महिला र आदिवासी जनजाति दुईटै हुनुहुन्छ भने दुईटैमा गोलो लाउनु पर्ने हुन्छ। यसै गरी तपाई मधेसी हुनुहुन्छ भने मधेसीमा, दलित हुनुहुन्छ भने दलितमा, अपाङ्ग हुनुहुन्छ भने अपाङ्गमा र यसै गरी पिछडिएको क्षेत्र हुनुहुन्छ भने पिछडिएको क्षेत्रमा गोलो लाउनु पर्ने हुन्छ। र यसै गरी भाग क वैयक्तिक विवरण भनेको छ। यहाँ त मैले सिकाउनु पर्दैन किनकि उम्मेदवारको पुरा नाम थर, आफ्नो पुरा नाम थर यहाँ नेपालीमा लेख्नुपर्ने हुन्छ र यहाँ अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ। सबै ब्लक लेटर भनेको छ, क्यापिटल लेटर भनेको छ, सो ध्यान दिनु होला यहाँ। र यसै गरी जन्ममिति, आफ्नो जन्ममिति यहाँ लेख्नुहोस् र दरखास्त दिने अन्तिम मितिमा हुने उमेर भनेको छ। दरखास्त दिँदासम्मको तपाईँको अन्तिम उमेर कति छ, वर्ष यहाँ लेख्नुहोस्, महिना यहाँ लेख्नुहोस् र दिन यहाँ लेख्नुहोस्। र यसै गरी तपाईँको नागरिकता नम्बर कति हो त्यो यहाँ उल्लेख गर्नुहोस् र यदि तपाईँको मातृभाषा छ भने मातृभाषा यहाँ उल्लेख गर्नुहोस्। यसै गरी स्थायी ठेगाना यहाँ उल्लेख गर्नुहोस्, जसमा रहेको छ जिल्ला, नगरपालिका, वडा नम्बर अनि टोल। र पत्राचार गर्ने ठेगाना तपाईँको कुन ठाउँ हो त्यो ठेगाना यहाँ उल्लेख गर्नुहोस्। र यसै गरी सम्पर्क नम्बरमा ल्यान्डलाइन नम्बर, फोन नम्बर छ भने त्यो यहाँ छोड्नुहोस्, यहाँ दिनुहोस् र छैन भने मोबाइल नम्बर छ भने मोबाइल नम्बर यहाँ दिनुहोस्। मोबाइल नम्बर अहिले सबै सङ्कलन प्रायः जसो हुन्छ नै। र यसै गरी 9 नम्बरमा रहेको छ आमाको नाम थर, आफ्नो आमाको नाम थर यहाँ लेख्नुहोस् र आमाको नागरिकता नम्बर यहाँ उल्लेख गर्नुहोस्। र यसै गरी 10 नम्बरमा बाबुको नाम थर भनेको छ, बाबुको नाम थर यहाँ पढ्नुहोस् र यसै गरी नागरिकता नम्बर यहाँ उल्लेख गर्नुहोस्। यसै गरी 11 नम्बरमा बाजेको नाम थर र नागरिकता नम्बर मागेको छ। र यसै गरी 12 नम्बरमा विवाहित भएमा पति वा पत्नीको नाम थर भनेको छ, आफ्नो पति पत्नीको नाम यहाँ लेख्नुहोस् यदि विवाह गर्नुभएको छ भने र नागरिकता नम्बर यहाँ उल्लेख गर्नुहोस्। यसै गरी भाग खमा आएको छ शैक्षिक योग्यताको विवरण। न्यूनतम शैक्षिक योग्यता यहाँ लेख्नुहोस् सुरुमा। जस्तै वरिष्ठ लेखा सहायकमा +2 म्यानेजमेन्टबाट मागेको छ, सो +2 अध्ययन गरेको संस्थाको नाम ठेगाना यहाँ लेख्नुपर्ने हुन्छ र उत्तीर्ण गरेको परीक्षा यहाँ लेख्नुपर्ने हुन्छ। उत्तीर्ण गरेको परीक्षामा +2 लेख्नुहोला। र यसै गरी श्रेणी कति छ तपाईँको, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन जुन छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। कुल प्राप्ताङ्क र प्रतिशत यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। कुल प्राप्ताङ्कमा टोटल नम्बर र स्ल्यास आफ्नो पर्सेन्ट उल्लेख गर्नुहोला र मुख्य विषय के हो तपाईँको त्यो यहाँ लेख्नुहोला। जस्तै अकाउन्ट हुन्छ, कम्प्युटर हुन्छ, यसै गरी इकोनोमिक्स हुन्छ। +2 म्यानेजमेन्टको कुरा गर्दाखेरि बाँकी अरूको त छँदैछ। सो आवश्यक न्यूनतम शैक्षिक योग्यता यहाँ लेखे पुगिहाल्छ, नभए तपाईँले आफ्नो एसएलसीको पनि यहाँ उल्लेख गर्न सक्नुहुन्छ। विवरणहरू भर्न तपाईँलाई आइडिया दिएको छु अगाडि पनि। मात्र यसमा फरक छ, उत्तीर्ण गरेको परीक्षामा एसएलसी लेख्नुहोस्। र यसै गरी तालिमको विवरण भनेको छ। तालिम दिने संस्थाको नाममा र ठेगानामा आफ्नो तपाईले तालिम प्राप्त गर्नुभएको संस्थाको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै सिटिइभिटीको लिनुभएको छ कि कुनै प्राइभेट संस्थाहरूबाट लिनुभएको छ कि, सो संस्थाको नाम यहाँ उल्लेख गर्नुहोस् र ठेगाना उल्लेख गर्नुहोस् र तालिमको विषय यहाँ उल्लेख गर्नुहोस्। कम्प्युटर अपरेटर हो कि अकाउन्टिङ प्याकेज हो कि, जुन तपाईको तालिमको विषय छ त्यो यहाँ लेख्नुहोस्, उल्लेख गर्नुहोस्, श्रेणी उल्लेख गर्नुहोस् र कुल प्राप्ताङ्क र प्रतिशतमा आफ्नो टोटल नम्बर र पर्सेन्टेज यहाँ उल्लेख गर्नुहोस् र मुख्य विषय यहाँ उल्लेख गर्नुहोस्। यसै गरी अर्को रहेको छ नोकरी विवरण भन्छ। यदि तपाईँ अनुभवी हुनुहुन्छ भने, कर्मचारी हुनुहुन्छ भने त्यो यहाँ भर्नुपर्ने हुन्छ। यहाँ कार्यालयको नाम अनि पद, तह, सेवा समूह, स्थायी अस्थायी, करार, ज्यालादारी जे छ यहाँ भर्नुहोस्। अनि कुन मितिदेखि तपाईँ त्यहाँ काम गर्न लाग्नुभएको हो र कुन मितिसम्म हो यहाँ उल्लेख गर्नुहोस्। र हाल अस्थायी करार वा ज्यालादारी भए कुन मितिसम्म बहाल रहने हो, यो अस्थायी करार र ज्यालादारीको हकमा हो। र उक्त पदमा रहेर तपाईँले के काम गर्नुहुन्छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ छोटकरीमा। र नोकरीको विवरण भरिसकेपछि अप्रुभ गर्नलाई सम्बन्धित कार्यालयको प्रमाणित गर्ने अधिकारीको दस्तखत, नामथर, मिति, कार्यालयको छाप दिनुपर्ने हुन्छ। र यसै गरी अर्को पेज रहेको छ उम्मेदवारको ल्याप्चे सही छाप भनेको छ। यहाँ दायाँ ल्याप्चे लाउनुहोस्, यहाँ बायाँ ल्याप्चे लाउनुहोस् र यसै गरी यहाँ आफ्नो हस्ताक्षर गर्नुहोस्, आफ्नो दस्तखत दिनुहोस् र यो फर्म भर्नुभएको मिति यहाँ उल्लेख गर्नुहोस्। यसै गरी नेक्स्ट रहेको छ यो बक्स भनेको वायु सेवा निगमको सम्बन्धित कर्मचारीले भर्ने हो, सो तपाईँले भर्नु पर्दैन। र यसै गरी परीक्षाको प्रवेशपत्रको लागि यो पेज छ। यहाँ कतिपय कुराहरू तपाईँले भर्नुभएको कुराहरू छ। सो जस्तै यहाँ फोटो टाँस्नुपर्ने हुन्छ अनि सेवा आफ्नो जुन सेवा हो त्यो यहाँ लेख्नुहोस् र विज्ञापन नम्बर लेख्नुहोस्। यहाँनिर ध्यान दिनुहोला, किसिम समूहमा तपाईँको जस्तै मैले वरिष्ठ लेखा सहायकमा अप्लाई गर्छु भने मैले यहाँ समूहमा लेखा लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँले विज्ञापनमा हेर्न सक्नुहुन्छ, अगाडि पनि हामीले फिलअप गरेको हो। सो यहाँ लेखा भन्ने अप्सन छ, यहाँ यो समूह भन्न खोजेको हो त्यसले यहाँ। अनि यसै गरी यो समूह भनेको तपाईँ कुनै आदिवासी जनजाति, पिछडिएको क्षेत्र, दलित, अपाङ्ग, महिला भन्ने कोटाको लागि हो यो खास, त्यो समूहको लागि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ यो बक्सहरूमा। र तह जुन हो तह उल्लेख गर्नुहोस्, तह अगाडि पनि हामीले उल्लेख गरेको छौँ। अनि पद जुन हो त्यो यहाँ उल्लेख गर्नुहोस्। यसै गरी परीक्षा केन्द्र काठमाडौँ नै हुन्छ, सो काठमाडौँ लेख्नुहोस्। र उम्मेदवारको नामथर यहाँ उल्लेख गर्नुहोस् तपाईँको आफ्नो, अनि दस्तखत यहाँ उल्लेख गर्नुहोस्। यो कर्मचारीले भर्नुपर्ने हो। यदि तपाईँलाई परीक्षा केन्द्रबारे त्यस्तो अलमल छ भने तपाईँले दरखास्त बुझाउँदा दिन लेख्दा पनि हुन्छ। र यसै गरी नेक्स्ट पेज रहेको छ सेम, जुन तपाईँले माथि भर्नुभएको छ सेम त्यही कुरा दोहोरिएको छ। यो एउटा प्रवेशपत्र तपाईँले राख्ने हो, एउटा अर्को प्रवेशपत्र नेपाल वायु सेवा निगमले राख्नुपर्ने हुन्छ। सो यहाँ आफ्नो फोटो टाँस्नुहोस् एउटा, अनि सेवा अनि विज्ञापन नम्बर नझुक्किनु होला, किसिम समूह भनेको छ यो, यसमा तपाईँले विज्ञापनमा पाउन सक्नुहुन्छ यो तपाईँको समूह कुन हो भनेर। सो वरिष्ठ लेखा सहायकमा भर्नु पर्यो भने यहाँ तपाईँले लेखा राख्नुपर्ने हुन्छ समूहमा। र यो समूहमा तपाईसँग जुन डकुमेन्ट छ, आदिवासी जनजाति, दलित, पिछडिएको क्षेत्र, अपाङ्ग, महिला जुन छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र यसै गरी तह अगाडि नै भरेको कुरा हो। र पद, परीक्षा केन्द्र सबै सेम कुरा हो, अगाडि उल्लेख गरिएका कुरा हुन्। यो भनेको नेपाल वायु सेवा निगमको कर्मचारीले भर्नुपर्ने हो, सो तपाईँलाई पर्दैन यो।
र यहाँ उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू भनिएको छ। सो यति नै हो साथीहरू, फार्ममा आवश्यक चाहिने कुराहरू। मलाई आशा छ तपाईहरुले फर्म फिलअप गर्दाखेरि बुझ्नुभयो होला मैले भनेको कुराहरू। यदि कुनै अप्ठ्यारो आयो भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईलाई सहयोग गर्नेछु। सो साथीहरू, आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र आगामी भिडियो म छिटै अपडेट गर्नेछु। केही नयाँ ढङ्गले आगामी भिडियो ल्याउनेछु। सो नेक्स्ट एपिसोडसम्मको लागि मलाई आज्ञा दिनुहोस्। फेरि भेटौँला। नमस्कार, शुभ दिन।